यो गण्डकी हस्पिटलमा एउटा गाडीभित्र जुन बच्चा, भर्खरै जन्मिएको बच्चा, सालनाल सहितको बच्चा फेला पर्यो। यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीले कसरी अनुसन्धान अगाडि बढाएको छ, आमा को हुन् भन्ने कुरा खुल्यो?
नत्र उता वनतिर कसैले देख्दैन।
तर माया त छ त्यसलाई त बिचरा, माया छ, त्यो बाध्यतै परेर पाएको बच्चा हुनुपर्छ त्यो। माया नभए त अनि यहाँ त्यसले गोहर पाएर, त्यो बच्चाले गोहर पाइरहेछ भनेर यस्तोमा राखेको हुनसक्छ क्या।
त्यसैले गर्दा हामीले यसरी नवजात शिशु चाहिँ परित्याग गरेको सम्बन्धमा नजिकका फार्मेसीहरू, मेडिकलहरू, त्यसै गरी हस्पिटलहरूमा पनि बुझिरहेका छौँ। त्यस्तै सिसिटिभी फुटेजहरू पनि, सर्भिलेन्स फुटेजहरू पनि हामीले मोनिटरिङ गरिरहेका छौँ।
दर्शकवृन्द, यो रोकेर राखेको पुरानो गाडी तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हामी देखाउँ, यहाँ सबै सिसाहरू फुटेको छ, सबै सिसाहरू फुटेको छ। हामी तपाईँलाई अगाडिबाट पनि देखाउँ यो गाडी। दर्शकवृन्द, यस्तो अवस्थामा छ गाडी, गाडीको अवस्था यस्तो छ। यहाँनिर दर्शकवृन्द, एकजना मानिसले यहाँ आएर, एकजना महिलाले आफूले एउटा सन्तानलाई जन्म दिइन् र उनी यहाँबाट हिँडिन्। को होलिन् ती आमा जसले यस्तो गाडीमा यस्तो ठाउँमा आएर आफूलाई व्यथा लागिसकेपछि यो ठाउँमा आइन् र यहाँ आएर उनले सन्तानलाई जन्म दिइन् र यहीँ छोडिन् र हिँडिन् गइन्। के अप्ठ्यारो पर्यो होला, किन यस्तो गरिन् होला, को होलिन् त ती आमा? हामी आज तपाईँलाई यो दृश्य आज तपाईँलाई हामी देखाउँदैछौँ। माया लाग्छ नि लाग्दैन र?
माया लाग्छ बाबु, माया लाग्छ।
कस्तो आमा रहेछ, कस्तो मन भएको रहेछ त्यस्तो।
अब आफूले नपाएको भयो भने कुरा सुन्दाखेरि नै अहिले कस्तो भयो हेर्नु त।
आर्तकै बच्चालाई त माया लाग्छ।
त्यही त,
यस्तोलाई नि पचाउनु पर्ने फेरि। अनि पो त नि
नभइदिए नि हुने नि।
होइन कि फाल्नु पर्ने, त्यसले 2-3 महिनाकै फालिदियो हुन्थ्यो नि है, यत्रो 9 महिनासम्म किन राखिराख्नु? त्यहाँबाट अहिले त्यसरी पाएर फेरि हो त नि,
त्यो बिना बाउको भएर फाले कि कसो होला यो कुरा,
खै कसो होला कसो होला त नि,
कसो होला बाबु, अनि कस्तो आमा होला भनेको क्या।
त्यही त।
अनि के हो परेर त्यस्तो भएको होला भनेर राम्रो पाएर बच्चा नहुनेहरूले लान्थ्यो होला होइन, उनीहरूको समस्यै भएदेखि क्या त्यस्तो गरे पनि हुने।
हो त नि। अन्त लान्थ्यो नि बरु।
हेर्नुभयो त्यहाँ
हेरेन, त्योभित्र जानै सकेन भयो, रगतै रगत छ भन्ने बाबुले।
हेरेको छैन बाबु, हामी त जानै सकेको छैन। अहिले बच्चा छैन अरे के अरे त्यहाँ।
बच्चा त लयो, तर यहाँ त भित्र रगतै रगत छ सबै।
भन्नाले त्यही भित्रै आएर पाएको रहेछ त्यो बच्चा, त्यस्तै रहेछ त्यहाँ।
यहीँभित्र पायो, नत्र भित्र रगतै रगत थियो, सालनाल सहित थियो अरे त।
हो त नि। भन्नाले बच्चा त्यहीँ त्यो आइमा यहीँ आएर बच्चा पाएर निस्केको रहेछ, बच्चा छोरी राखेर।
त्यही त होला नि होइन?
त्यही होला बाबु।
त्यही हो, त्यही हो त्यहाँ, त्यही हो, त्यही भित्र रगतैसँग छ भनेपछि
अब सालैसँग त्यहीँ बच्चा भएपछि रगत पनि भएपछि त्यहीँ पाएको हुनुपर्छ त्यसले।
त्यो पाएर ल्याएको होइन, त्यही भित्र आएर पायो।
के भन्नुहुन्छ आमा, त्यो जो मान्छेले यहाँ बच्चा पाएर गयो नि आफूले छोडेर बच्चालाई, त्यस्तो आमालाई के भन्नुहुन्छ?
ए के भन्ने बाबु, त्यस्तो आमा त हामी पनि आमा नै हो है, फेरि पनि आमालाई हो त नि, हो त नि,
अब त्यस्तो आमालाई के भन्ने, उसलाई सात जुनीसँग छोराछोरी नपाइरोस् भन्छु मैले त बाबु। अबदेखि त्यो आमै नबनोस् भन्छु मैले त। के कसो हो, म त त्यसै भन्छु बाबु।
हो हो आमा,
त्यस्तो 9-10 महिना कोखीमा राखेर अहिले त्यो बच्चालाई त्यसरी त्यहाँ स्वात्त पारिराखेर त्यसलाई राम्रो हुन्छ त हो?
कसरी छोडेर जान सकेको?
कसरी छोडेर जान सक्यो होला?
त्यही त। हुन्छ आमा, हस्, तपाईँहरू जाँदै हुन्थ्यो होला।
त्यत्रो महिना कोखमा राखेको अलिकति माया त हुनुपर्ने है।
माया एक छेकमा माया त हुनुपर्छ नि बाबु।
हो त नि। अब ठिकै छ, त्यसको बुढा जस्तो नै आगतिलो भए पनि होइन, त्यो बच्चा बसी गयो। अब त्यत्रो महिना के हो भएपछि अब पाइसक्यो,
आफ्नै श्रीमानको बच्चा हो त्यसरी त किन छोड्थ्यो होला र?
किन छोड्थ्यो होला होइन, त्यो श्रीमानकै नभए पनि उसले बच्चा चाहिँ त्यसरी छोड्न नहुने हो क्या
पाइसकेपछि
बरु मैले बच्चा पाउँछु ल कसैलाई होइन, कसैको बच्चा छैन अब भनेदेखि अब ल लान सक्नुहुन्छ अब भनेर दिएदेखि बरु राम्रो हुन्थ्यो, उसलाई पनि राम्रो, त्यो बच्चालाई पनि राम्रो।
पाइसकेपछि।
ए त्यो बच्चा नहुनेलाई पनि बरु धर्मै लाग्थ्यो नि, उसले बच्चा पाउँथ्यो।
जसले पायो साह्रै निर्दयी रहेछन्।
हो, निर्दयी रहेछ।
निर्दय रहेछ, साह्रै कठोर रहेछ।
हो त नि।
हो त नि, नसक्न पनि हो के अरे बाबु, सकिन् अब
यिनले त सकिन्।
तर मलाई चाहिँ के लाग्छ भने होइन, त्यो आमालाई चाहिँ बच्चाको माया छ, उसले हुर्काउन सक्दिनँ, पाल्न सक्दिनन् होलिन्।
के गरौँ छ।
यही नजिकै यतै कतैबाट त्यो बच्चाले के गरिरहेको छ, बच्चा बाँच्यो कि बाँचेको छैन होला भनेर त सुनेर बसेकी छिन् होलिन् है।
के गरे के गरे
हुन्छ होला नि कि छोडेपछि चटक्कै हो, जेसुकै होस्
अनि पो त नि आमाको मन त्यस्तो चटक्कै हुन त नपर्ने।
नपर्ने हो।
बाउहरूले त अब काठाको बार भन्छ बाउलाई होइन, उफानै छ क्या।
आमाहरू त आमै हो नि बाबु।
हो।
हुनुपर्छ भनेपछि त।
भिडियोमा त्यो भाइ चाहिँ म चाहिँ यहाँ पछाडि यो भिडियोमा यहाँ छ नि त, यो भाइ छ नि, म चाहिँ यता यो क्वार्टरमा के अरे आएको थिएँ काम गर्न।
कुन भिडियोमा भन्नुहुन्छ? टिकटकको भिडियो?
बिहान 6 बजे आएर 9 बजे निस्किने क्रममा 9:30 बजीतिर आज ढिला भएर निस्केको। अनि त्यहाँ चाहिँ यो भाइ बाटोमा बसेर हेल्प माग्दै रहेछ कि, अनि मैले चाहिँ बच्चा बच्चा भनेको सुनेर के भयो भाइ भनेको, अनि यहाँ बच्चा रहेछ दिदी भन्यो।
एउटा यसलाई समात्दै।
अनि के को बच्चा भन्दाखेरि मान्छेको भन्यो। म चाहिँ तुरुन्तै गएर हेरेको जिउँदै रहेछ कि। अनि एकदम आत्तिएर अनि त्यो भाइले चाहिँ एकजना दिदीसँग लुङ्गीमा बसभित्रै हो, अँ भित्रै थियो त्यो बच्चा।
ए बसभित्रै उठाएकै तपाईँले हो?
अँ ए साल र बच्चा थियो।
तपाईँले उठाएर लिएर आएको?
अनि त्यो भाइले बच्चा उचाल्न जानेन, अनि मैले बच्चा उचालेँ, भाइले चाहिँ साल बोकेर त्यसरी लिएर आएको।
कस्तो कन्डिसनमा थियो बच्चा चाहिँ तपाईँले देख्दाखेरि चाहिँ?
कस्तो कन्डिसनमा भन्ने अब।
भन्नाले तपाईँ त्यो बसभित्र देख्नुभयो नि, त्यहाँभित्र चाहिँ कस्तो थियो त्यो
हजुर, त्यहीँ
त्यहीँमा ओछ्याएको थियो कि यत्तिकै?
इन्भाइरोमेन्ट?
थिएन, भुइँमा थियो त्यो बच्चा चाहिँ। मेरो विचारमा त्यहीँ पाएको हो, किनभने
ए
तपाईँ त्यहाँ पुग्दाखेरि बच्चा रोएको थियो कि थिएन?
त्यहाँ रोएको भन्दा नि मुखबाट फिज निस्किराखेको थियो, थोरै आवाज चाहिँ गरिराखेको थियो, त्यो रुन सकेको थिएन। पछि हामीले भित्र ल्याएर जुन हिटरमा राखेपछि चाहिँ बल्ल आवाज आएको थियो कि बच्चाको 9:30 बजीतिर।
बिहान कति बजे भन्नुभयो? 9:30 बजे।
हजुर,
तपाईँ चाहिँ यहाँ के को लागि आउनुभएको थियो?
म यता पछाडि भिडियो एक्सरे डक्टर हुनुहुन्छ कि के रोशन पङ्गेनी होला सायद नाम, उहाँको घरमा चाहिँ म बिहान 6 बजीदेखि 9 बजीसम्म घरको कामहरू गरिदिन्छु कि। त्यही क्रम फर्किने क्रममा चाहिँ त्यो भाइले हेल्प मागेको भएर हेर्न गएको भित्र हामी।
त्यहाँबाट बोकेर अनि यता ल्याइदिनु भयो।
बोकेर अनि हामीले एकजना सिस्टर पनि हिँडिराख्नु भएको थियो त्यहाँ, अनि यहाँ बच्चा रहेछ भनेको, अनि बोकेर लिएर आउनु, हामीले पुलिसलाई खबर गरिसक्यो भनेर अनि मैले र त्यो भाइले चाहिँ सँगसँगै बोकेर ल्याएर भित्र बुझाएको।
त्यो अर्को एकजनाले तपाईँलाई यहाँ बच्चा रहेछ भनेर उहाँले भन्नुभयो हजुरलाई।
अँ अँ अँ
अनि हजुर चाहिँ त्यहाँबाट अनि त्यो बच्चा गएर हेर्नुभयो, अनि बच्चा बोकेर तपाईँले तत्काल यता ल्याइहाल्नुभयो।
अँ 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 किनभने जाडोले कठ्याङ्ग्री राखेको थियो नि त त्यो बच्चा, आवाज एकदमै थोरै आएको थियो, अनि आँखा पनि बन्द बन्द गरिराखेको थियो, अनि फेरि केही भइहाल्छ कि भनेर चाहिँ पहिला पुलिस आउनुभन्दा पहिल्यै बोकेर लिएर आएको कि।
सालनाल केही काटेको थियो
अह, सबै सालसँगै बोकेर लिएर आएको।
सबै त्यसरी नै बोकेर केमा बोकेर ल्याउनु भयो?
अँ, लुङ्गीमा पोको पारेको बच्चालाई साल चाहिँ छुट्टै त्यो भाइले बोकेको, दुईजनाले भएर बोकेको, बच्चा मैले बोकेको, भाइले चाहिँ अँ अँ
ए ए ए ए उहाँले साल बोक्नुभयो र त्यसरी यहाँ हस्पिटलमा ल्याउनु भयो।
अँ भित्र ल्याएर बुझाएपछि अनि
साल बोक्नेले हो कि उहाँले?
होइन, बाहिर सायद कोही कुरुवा हुनुहुन्थ्यो, उहाँले खिच्नु भएको भिडियो।
अहिले चाहिँ तपाईँ फेरि फर्केर आउनु भएको छ, बच्चा हेर्न आउनु?
अँ, बच्चा हेर्न कस्तो रहेछ कन्डिसन भनेर हेर्न आएको कि, हेर्न पाएको छैन, हेर्न जाँदैछु।
कस्तो रहेछ त बच्चा?
हजुरको नाम के हो नि?
विष्णु तामाङ।
दर्शकवृन्द, यतिखेर हामी जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता तथा सूचना अधिकारी सुन्दर तिवारी सरसित कुराकानी गर्दैछौँ यही बच्चाको विषयमा कसरी अगाडि बढिरहेको छ अनुसन्धान भएर। सर नमस्कार।
नमस्कार हजुर।
यो गण्डकी हस्पिटलमा एउटा गाडीभित्र जुन बच्चा भर्खरै जन्मिएको बच्चा सालनाल सहितको बच्चा फेला पर्यो, यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीले कसरी अनुसन्धान अगाडि बढाएको छ, आमा को हुन् भन्ने कुरा खुल्यो?
अहिलेसम्म मातृत्वको पहिचान भइसकेका छैन। यो नवजात शिशु, बालबालिका, अशक्त, वृद्ध वृद्धा जो चाहिँ डिपेन्डेन्ट हुन्छन्, जो चाहिँ आश्रित हुन्छन् र उनीहरूको ज्यान जोखिममै जान सक्छ भनेर यसरी परित्याग गर्नु चाहिँ एक किसिमको कसुर पनि हो। त्यसैले गर्दा हामीले यसरी नवजात शिशु चाहिँ परित्याग गरेको सम्बन्धमा नजिकका फार्मेसीहरू, मेडिकलहरू, त्यसै गरी हस्पिटलहरूमा पनि बुझिरहेका छौँ। त्यस्तै सिसिटिभी फुटेजहरू पनि, सर्भिलेन्स फुटेजहरू पनि हामीले मोनिटरिङ गरिरहेका छौँ। त्यसबाहेक हजुरहरू जस्तै विभिन्न मिडियाका सञ्चारकर्मी साथीहरूले पनि सूचनाहरू सेयर गरिराख्नु भएको छ र यस्ता खालको कोही हाम्रो कास्कीवासी आम नागरिकहरूले यसको बारेमा केही सूचना पाउनुभयो भने हामीलाई जानकारी गराउनुहोस् भनेर हामीले आह्वान पनि गरिरहेका छौँ।
जस्तो यो हस्पिटलको प्राङ्गणभित्रै भएको जुन एउटा यो बच्चा त्यसरी छोडिएको, हस्पिटलमा सिसिटिभी क्यामेरा रहन्छ सर त्यहाँ हेर्न सक्ने गरेर?
त्यो स्पेसिफिक लोकेसनमा कभरेज गर्ने गरी कुनै पनि सिसिटिभी फुटेजहरू खासै छैन, तर नजिकका सिसिटिभी फुटेजहरू र सम्भव भएसम्म कभरेज आउने फुटेजहरू चाहिँ हामी एनालाइसिस गरिरहेका छौँ।
हजुर। अहिले बच्चाको स्थिति चाहिँ कस्तो छ?
सुधारोन्मुख छ, खुसीको कुरा हो, बच्चाको राम्रो रिकभर भइरहेछ
के हुन्छ सर यसरी
भन्ने चिकित्सकहरूले भन्नुभएको छ। हजुर,
बच्चालाई यसरी त्यो पाएर यत्तिकै यसरी छोड्ने, यो कस्तो कसुरमा जान्छ यो चाहिँ?
यो हजुरको
भनेपछि अहिलेसम्म को हुन् त्यो बच्चा त्यहाँ जन्माएर छोड्ने आमा भन्ने कुरा चाहिँ पत्ता लागिसकेको छैन।
मातृत्व पहिचान भइसकेको छैन।
के हुन्छ सर, खास यो बच्चालाई हामीलाई थुप्रो दर्शकहरूले फोन गरिरहनु भएको छ, जिज्ञासा यति धेरै आइरहेछ, यसको के हुन्छ सर?
एडप्ट गर्नको लागि
हजुर हजुर
तत्काल त बच्चाको स्वास्थ्य राम्रो हुनु पर्यो, हस्पिटलमा हुनुहुन्छ, 4-5 दिन 7-8 दिन लाग्छ होला बच्चाको अलिक स्वास्थ्य राम्रो हुनको लागि।
हजुर
तत्पश्चात चाहिँ हामीले कुनै संस्थामा, रजिस्टर्ड संस्थामा पठाउँछौँ।
हजुर
अनि हामीले उसलाई चाहिँ हजुरको मातृत्व को हो भन्ने सम्बन्धमा चाहिँ पहिचान नभइसकेको कारणले गर्दा कसैले क्लेम गर्न आउनुहुन्छ कि भनेर संस्थाहरूले हकदारीको लागि पेस गर्छ, कोही आउनु आह्वान गर्छ।
हजुर
यदि हकदारी पुगेन भने अनाथ भनेर हामीले भन्दा पनि संस्थाबाट अनाथ प्रमाणित गर्नुपर्ने हुन्छ।
हजुर।
तत्पश्चात चाहिँ बल्ल कसैले एडप्ट गर्न चाहनेहरूले जुन चाहिँ हजुरको धर्मपुत्र पुत्रीको व्यवस्था छ त्यो अनुसार कानुनी व्यवस्था बमोजिम उहाँहरूले एडप्ट गर्नको जसले चाहनुहुन्छ उहाँहरूले प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ।
हस् सर, यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।